अहिले सबैलाई भिडियो एडिट गर्ने इच्छा जाग्छ, सबैले मोबाइलबाट भिडियो खिचिन्छ, कसरी भिडियो एडिट गर्ने प्रश्न मनमा छ। यदि तपाईँ युट्युबर हुनुहुन्छ, कसरी भिडियो एडिट गरेर युट्युबमा अपलोड गर्ने यो पनि तपाईँको प्रश्न रहेको छ। र यो प्रश्नको उत्तरमा मैले आज एउटा बेस्ट एप्लिकेसन जुन एन्ड्रोइड मोबाइलबाट हामीले भिडियो एडिट गर्न सकिन्छ त्यो भिडियो एडिट गर्ने एप्लिकेसन लिएर आएको छु। र नमस्कार साथीहरू, म हरिकृष्ण रेग्मी, आउनुहोस् सिकौं युट्युब च्यानलमा हजुरहरूलाई स्वागत गर्दछु। र भिडियो लामो भएको छ, तपाईलाई बुझाउनको लागि मैले अलिकति लामो भिडियो बनाएको छु। पक्कै मन पराउनु हुने आशा लिएको छु, तर पनि सबै सिकाउन त सकेको छैन। तर हजुरले हेरेर साथ दिनुभयो भने, कमेन्ट गरेर चाहिँ आफ्नो प्रतिक्रिया दिनुभयो भनेदेखि पक्कै पनि मैले नेक्स्ट भिडियोमा यो जुन भिडियो एप्लिकेसन छ त्यसको बारेमा फुल ट्युटोरियल मैले तपाईँ सामु ल्याउनेछु। यति भन्दै त आउनुहोस् साथी, सुरु गरौँ।
साथीहरू, सबभन्दा पहिला तपाईले गुगल प्लेको जुन प्ले स्टोर छ त्यसमा गएर काइन मास्टर टाइप गर्नुस्। त्यसपछि त्यो काइन मास्टर टाइप गरेपछि तपाईले एप्लिकेसन डाउनलोड गर्नु, त्यसपछि यसलाई ओपन गर्नु। पछाडि तपाईले यो न्यूमा गएर एम्प्टी प्रोजेक्टलाई क्लिक गर्नुस्। त्यसपछि मिडिया ब्राउजर छ फर्स्टमा, यो मिडिया ब्राउजरमा गएर तपाईले भिडियो लिन सक्नुहुन्छ। जस्तै मैले एउटा डाउनलोड गरेको भिडियो छ सजेस्टको लागि, यो मैले लिएँ। त्यसपछि जस्तै तपाईले यो भिडियो राख्नुभयो, यहाँको यो जुन इन्ट्रो छ यो भिडियोको, यसलाई फाल्न मन लाग्यो भने तपाईले जहाँबाट यसलाई डिलिट गर्ने हो त्यहाँ स्क्रोल लैजानुस्, यो लाइनको बिचमा पारेर त्यहाँ गएर यो भिडियोलाई क्लिक गर्नुहोस्। त्यसपछि यहाँ कैँचीको बटन खुल्छ, यो ट्रिम र स्प्लिट, यसलाई क्लिक गर्नुहोस्। र यो के छ, trim to left of playhead भनेपछि यो फर्स्टको यो जुन एरो देख्नुभयो लाइन, यो लाइनभन्दा फर्स्टको चाहिँ क्रप हुन्छ, काटिन्छ र यो सिलेक्ट भएको हुनुपर्छ। साथीहरू, सबभन्दा तपाईँले जान्नुपर्ने कुरा, जुन भिडियोलाई अथवा जुन लेयरलाई काट्ने हो, जहाँबाट काट्ने हो त्यसलाई सिलेक्ट गरेर यो एरोलाई त्यहाँ लगेर राख्नुपर्छ। र त्यसपछि अगाडि पछाडिको यहाँ तपाईँले चुज गर्न सक्नुहुन्छ। यो थर्डको जुन स्प्लिट एट प्लेहेड भन्ने छ, यो यसले चाहिँ दुईवटा बनाउँछ। जस्तै तपाईँलाई इक्जाम्पलको लागि मैले देखाउँछु, हेर्नुहोस्, यो यहाँदेखि क्रप भयो, यहाँभन्दा भिडियो त छैन अहिले। र यो भिडियोलाई अब यहाँबाट गएर सिलेक्ट गर्नुहोस्, त्यसपछि यहाँ डिलिटको बटन छ, यहाँ क्लिक गरेर डिलिट गर्न सक्नुहुन्छ। अब जस्तै बिचमा जानुभयो, बिचको कुनै भाग फाल्नु पऱ्यो भनेदेखि अघि मैले बताएँ चाहिँ तपाईँले जस्तै यो फ्रेम चाहिँ फाल्नु पऱ्यो, तपाईँले यहाँदेखि जहाँदेखि फाल्ने हो त्यहाँ गएर तपाईँले पहिला यसलाई स्प्लिट गर्नुहोस्। त्यसपछि कहाँसम्मको भिडियोलाई फाल्ने हो त्यहाँ गएर यसरी सिलेक्ट गरिसके पछाडि यहाँबाट त्यसपछि यसलाई स्प्लिट गरिदिनुहोस्। स्प्लिट गरिसके पछाडि यसलाई क्लिक गर्नुहोस्, त्यसपछि डिलिटमा क्लिक गरिदिनु भयो भनेदेखि यहाँदेखि गयो। हेर्नुहोस्, यसरी हामीले जति जहाँ जहाँबाट फाल्नु छ तपाईँले त्यसरी चुज गरेर त्यो भिडियोको बढी भएको भागलाई डिलिट गर्न सक्नुहुन्छ, कट गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले अगाडि जस्तै इन्ट्रो, अब्जेक्टहरू, ट्याक्सहरू अथवा भिडियोको बारेमा इन्ट्रोहरू बनाउनु पऱ्यो भने त्यसपछि यो सेकेन्ड अप्सनमा हेर्नुहोस् लेयर छ, यो लेयरमा क्लिक गर्नुहोस्। र यो लेयरमा क्लिक गरिसके पछाडि मिडियामा ट्याक्समा जानुहोस्, सरी ट्याक्समा गएर तपाईँले लेख्न सक्नुहुन्छ। जस्तै मैले लेखेँ आउनुहोस् सिकौँ है, यो टेक्स्टलाई मैले यसरी यहाँ राख्न सक्छु र यसको साइजलाई मैले घटाउन बढाउन यहाँ एरो छ यसबाट सक्छु। यसलाई रोटेट गर्नु मन लाग्यो भने यहाँ रोटेट पनि मैले यसलाई गर्न सक्छु। त्यसपछि अब यो फन्ट मन परेन भनेदेखि तपाईँले यहाँ फन्टको अप्सन छ, यो फन्टको अप्सनमा गएर यहाँबाट तपाईँले फन्ट रोज्न सक्नुहुन्छ हैन। यो फन्ट चेन्ज भयो, यसको कलर पनि तपाईँले यहाँ चुज गर्न सक्नुहुन्छ, यो कलर पनि चेन्ज भयो। र अब यसमा हामीले एनिमेसन दिन सकिन्छ, इन एनिमेसन, यसमा गएर तपाईँले चुज गर्नुहोस्। यसको टाइम दिनको लागि तपाईँले यहाँबाट सक्नुहुन्छ, कति छिटो अथवा कति ढिलो ल्याउने हो त्यसको स्पिडलाई मेन्टेन गर्न सकिन्छ। जस्तै 3.0मा राख्दाखेरि एकदम ढिलो आउँछ, अब 0.5मा राख्नुभयो भनेदेखि फास्ट आउँछ। यस्तै यहाँ एनिमेसन चुज गरेर त्यसको टाइमलाई तपाईँले लिन सक्नुहुन्छ। यो साथी भयो इन एनिमेसनको कुरा। त्यसपछि आयो आउट एनिमेसन भनेको यो ट्याक्स जाने बेलामा चाहिँ कस्तो एनिमेसन गर्दै जाने, कस्तो अथवा कस्तो एनिमेसन सो गर्ने, यसको स्पिड यहाँबाट मेन्टेन हुन्छ हैन। अब यो भयो। त्यसपछि अल्फा ओपेसिटी, यो फन्ट कतिको डार्क अथवा डिम देखिने तपाईँले यहाँबाट यसलाई डिम अथवा डार्क गर्न सक्नुहुन्छ। त्यसपछि रोटेट एन्ड मिरर, यो फन्टलाई उल्टो बनाउनु पर्यो भनेदेखि यहाँ क्लिक गर्नुहोस्, यो फन्ट उल्टो हुन्छ, हेर्नुहोस्। अहिले रोटेट पनि गर्न सकिन्छ हामीले हैन। यसलाई मिरर बनाउनु, मिररको इफेक्ट पनि हामीले दिन सकिन्छ। यो भयो मिरर एन्ड रोटेटको अप्सन। त्यसपछि फन्टलाई राइट लेफ्ट एन्ड सेन्टरमा राख्ने अप्सन छ। त्यसपछि यो फन्टमा स्याडो के दिने, स्याडो अन गर्नुभयो, अब यो स्याडो चेन्ज गर्नु पऱ्यो, ब्ल्याक छ अहिले चाहिँ यहाँ देख्न सक्नुहुन्छ। ब्ल्याक मन परेन भनेदेखि तपाईँले यसमा क्लिक गरेर यसको फन्ट पनि चेन्ज गर्न सक्नुहुन्छ, जस्तै व्हाइट है। ग्लोहरू अन गर्न सक्नुहुन्छ। कलर चुज गर्नको लागि फर्स्टमा अप्सन छ, त्यसपछि आउटलाइन छ। यसरी तपाईँले टेक्स्टमा इफेक्टहरू राख्न सक्नुहुन्छ। यो टेक्स्टको ब्याकग्राउन्ड पनि राख्न सक्नुहुन्छ, जस्तै अहिले ब्ल्याक छ, यसलाई चाहिँ व्हाइट, यसको अपोजिट यहाँबाट दिन सक्नुहुन्छ। तपाईँले कतिको डार्क एन्ड डिम दिने हो तपाईँले यहाँ आफ्नो मेनुअलले यसलाई चुज गर्न सक्नुहुन्छ। यसरी तपाईँले टेक्स्टलाई मेन्टेन गर्न सक्नुहुन्छ। प्ले हुँदैछ। यहाँ तपाईँलाई कोही कुराहरू हाइड गर्नु पर्यो अथवा ब्लुलर गर्नु पर्यो भनेदेखि लेयरमा जानुहोस्, त्यसमा गएर इफेक्टमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ दुईवटा अप्सन छ तपाईँलाई, गाउसियन ब्लुरर र मोसाक, र यसबाट चुज गर्न सक्नुहुन्छ। गेट मोर छ, यहाँ अरू पनि तपाईँले पर्चेज गर्न सक्नुहुन्छ। जस्तै एउटा यो लिनुहोस्, यो तपाईँको इफेक्ट क्लिक गर्दा बित्तिकै यहाँ आइपुग्छ है तलपट्टि, देख्नुभयो। यसलाई चाहिँ तपाईँले त्यहाँ सिलेक्ट गर्न सक्नुहुन्छ कतिमा राख्ने है, जतिमा तपाईँले यसलाई राख्नुहुन्छ त्यति नै यसले ब्लुरर गरिदिन्छ। जस्तै तपाईँलाई यहाँ यो बढाउँदा घटाउँदाखेरि एक साइजमा घट्यो भनेदेखि तपाईँले यसलाई फुल गरिदिनुहोस्। अब तपाईँलाई जस्तै यति भागमा चाहिँ हाइड गर्नु छ भनेदेखि यहाँ लगेर यसरी राख्नु। त्यसपछि यहाँ गएर क्रपिङ भन्ने अप्सन छ, त्यसमा क्लिक गरेर यसलाई घटाउन सक्नुहुन्छ। यसरी घटाउनुहोस् हैन। त्यसपछि यसलाई माथि सारिदिनुहोस्। अझ पनि एडजस्ट गर्न छ भने फेरि क्रपिङमा गएर यसलाई तपाईँले क्रप मेन्टेन गर्न सक्नुहुन्छ है साथीहरू। यस्तै मैले तपाईँलाई अहिले देखाउनको लागि यसलाई यहीँ राखेँ। यो ब्लुरर इफेक्ट भयो। यो जुन इफेक्ट छ यसलाई बढाउन पनि सकिन्छ यसरी, यसको ड्युरेसन तपाईँले प्लस गर्न सक्नुहुन्छ हैन। त्यस्तै यो तपाईँको इफेक्ट भयो। त्यसपछि तपाईँले यहाँ टेक्स्ट भयो, जस्तै ह्यान्डराइटिङ भनेर यहाँ अप्सन छ, त्यसमा तपाईँले गएर जस्तै यिनी सेपहरूमध्ये कुनै पनि सेप युज गर्न सक्नुहुन्छ हैन। जस्तै यो यहाँ गएर मैले यसलाई यसरी सेप युज गरेँ। त्यसपछि अब ओभरले भन्ने छ, यसमा गएर जस्तो ओभरले भनेको स्टिकरहरू हुन्छ, यसलाई ल्याएर हामीले युज गर्न सक्छौँ। जस्तै फन्नी भिडियो बनाउनु पर्यो भने हैन, केही साइन दिनु पर्यो भनेदेखि तपाईँले यहाँबाट ल्याएर अब यसरी तपाईँले यसलाई मेन्टेन गर्नुहोस्। अब धेरै मैले विस्तारमा बताउन सक्दिनँ हैन, किनभने भिडियो लामो हुन्छ, हजुरहरू आत्तिनुहुन्छ, त्यही भएर मैले सर्टमा बताउँदैछु। अब जस्तै यहाँ भोइसको अप्सन छ, यहाँ तपाईँले आफै रेकर्ड गर्न सक्नुहुन्छ, तर मैले अहिले यहाँ रेकर्डिङ गरिराखेको भएर अहिले मेरो अडियो रेकर्ड हुन सक्दैन। त्यसो भएको हुँदा तपाईँले यहाँ गएर स्टार्टको बटन छ, यो स्टार्टमा क्लिक गरेर त्यसपछि आफ्नो भोइस तपाईँले त्यहाँ रेकर्ड गर्न सक्नुहुन्छ। ब्याकग्राउन्ड म्युजिक भने अडियोमा जानुहोस्, तपाईँले त्यहाँबाट तपाईँले कपिराइट स्ट्राइक नआउने, कपिराइट फ्री जुन सङ्ग्सहरू हुन्छन् त्यो युट्युबले प्रोभाइड गरेको छ, त्यहाँबाट डाउनलोड गरेर ती युज गर्नुहोस्। होइन तपाईँले प्रोफेसनल युज होइन, पर्सनल युजको लागि हो भनेदेखि तपाईँलाई जुन मन परेको गीत छ त्यो तपाईँले त्यहाँ राख्न सक्नुहुन्छ होइन। यसलाई प्ले गरेर यहाँ सुन्न सक्छु। त्यसपछि मैले यहाँबाट यसलाई यहाँ राख्न सक्छु। जस्तै तपाईँले यहाँ अर्को कुरा तपाईँलाई साथी के बताउँ भने, जस्तो तपाईँले यहाँ धेरैहरू इफेक्टहरू युज गर्नुभयो, धेरै चाहिँ इलिमेन्टहरू युज गर्नुभयो, यहाँ कसरी हेर्ने त, कसरी एडजस्ट गर्ने भन्ने तपाईँलाई लाग्छ भनेदेखि म तपाईँलाई एउटा अप्सन यता पनि दिन चाहन्छु। जस्तै साइडमा यो इफेक्ट छ, यसलाई क्लिक गर्नुहोस्। यहाँ तपाईँले सबै इफेक्टहरू हेर्न सक्नुहुन्छ, एडजस्ट गर्न सक्नुहुन्छ। र अर्को कुरा तपाईँले यहीँबाट पनि गर्न सक्नुहुन्छ। जस्तै यो भिडियो अहिले सिलेक्ट छ, ब्याकग्राउन्ड भिडियो सिलेक्ट छ, अब यसलाई सार्न मिल्दैन। यो तलमाथि सार्नको लागि तपाईँले यसलाई अनसेलेक्ट गर्नुपर्छ। अनसेलेक्ट भयो, अब यो माथि सर्छ। यहाँ भएका जति इफेक्टहरू छन् तपाईँले ती यहाँ हेर्न सक्नुहुन्छ। र अब जस्तै तपाईँले यहाँ इफेक्टहरू राख्नुभएको छ, इफेक्ट मिलेन, अगाडि पछाडि भयो भनेदेखि तपाईँलाई त्यसलाई पुस गरिराख्नुहोस् अथवा अठाइराख्नुहोस्, त्यसपछि त्यसलाई माथि सार्न सक्नुहुन्छ, अगाडि पछाडि तपाईँले यसलाई एडजस्ट गर्न सक्नुहुन्छ। यसरी यसरी हैन यसलाई गर्न सक्नुहुन्छ। जस्तै यसरी तपाईँले यसलाई मिलाउन सक्नुहुन्छ। यसको डाइरेक्सन पनि तपाईँले यहाँबाट बढाउन सक्नुहुन्छ। अब यो साथी नर्मल्ली तपाईँलाई मैले काइनमास्टर कसरी युज गरिन्छ, कसरी नर्मल्ली भिडियो एडिट गरिन्छ, कति सजिलो छ त भन्ने बारेमा तपाईँलाई मैले बताएँ। अब यसलाई तपाईँले अझ राम्रो तरिकाले युज गर्न सक्नुहुन्छ, आफै यसमा जति इफेक्टहरू छन् युज गर्न सक्नुहुन्छ। अरू पनि यसमा अप्सन छन्, म तपाईँलाई नेक्स्ट भिडियोमा बताउनेछु, किनभने यो भिडियो चाहिँ लामो भइसकेको हुनाले त्यसको लागि म सरी। तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्। तपाईँलाई मैले फ्रीमा धेरैभन्दा धेरै कुराहरू सिकाउनेछु। अब तपाईँले भिडियो बनाइसक्नुभयो र यो भिडियो बनाइसके पछाडि अब के छ त भने एक्सपोर्ट गर्नु पर्यो। यसलाई चाहिँ एक्सपोर्ट गर्नको लागि यहाँ तपाईँले सेयरको बटन देख्न सक्नुहुन्छ, यसलाई क्लिक गर्नुहोस्। त्यसपछि सेभ टु भिडियो ग्यालरी पनि गर्न सक्नुहुन्छ। युट्युबमा डाइरेक्ट तपाईँले यसलाई अपलोड गर्न सक्नुहुन्छ, फेसबुकमा अपलोड गर्न सक्नुहुन्छ, गुगल प्लसमा सक्नुहुन्छ हैन। यसरी त्यहाँ अप्सनहरू छन्, चुज गर्नुहोस्। त्यसपछि यदि मोबाइलमा सेभ गर्नु छ भने save video to gallery click गर्नुहोस्। तपाईँले यहाँ क्वालिटी चुज गर्न सक्नुहुन्छ, low quality, medium quality, high definition, HD full हैन, फुल HD 3040 × 1080। यो साइज पनि देखाइदिन्छ तपाईँले एक्सपोर्ट गर्दा कति फाइलको हुन्छ। त्यसको लागि तपाईँको मोबाइलमा स्पेस हुनुपर्छ। एक्जाम्पलको लागि मैले लो क्वालिटीमा गरेर देखाउँछु, किनभने तपाईँलाई हेर्न बुझ्न सजिलो होस् भनेर। लो क्वालिटीमा तपाईँले क्लिक गरिसके पछाडि यो एक्सपोर्टिङ सुरु भयो। यो एक्सपोर्ट 1 मिनट 23 सेकेन्ड पछाडि कम्प्लिट हुन्छ र तपाईँको भिडियो एक्सपोर्ट कम्प्लिट भएको छ। तपाईँले यहीँबाट प्ले गरेर नि हेर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ, ओकेमा क्लिक गरेर ग्यालरीमा गएर पनि हेर्न सक्नुहुन्छ। अहिले तपाईँलाई देखाउनको लागि मैले यहीँबाट प्ले गरेर देखाइदिएँ। साथीहरू लो क्वालिटीको भएर हल्का राम्रो देखिएको छैन। यसरी तपाईँले भिडियो हेर्न सक्नुहुन्छ। तपाईँलाई कस्तो लाग्छ कमेन्ट गरेर बताउनु होला। र जुन साथीले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन यसको डाउनलोड लिङ्क डिस्क्रिप्सनमा दिएको छ, तपाईँले त्यहाँ गएर डाउनलोड।
साथीहरू, हजुरलाई भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला, लाइक सेयर कमेन्ट गर्न पनि नबिर्सिनुहोला। हजुरहरूको मायाको आश गरेर बसेको छु, हजुरहरूको माया पाएन भने नै मैले दुःख गर्नेछु, हजुरहरूको लागि मैले दुःख गर्दैछु। पक्कै पनि हजुरहरूले साथ दिनुहुने आशा लिएको छु र साथमा अरू भिडियो पनि हेर्दै गर्नुहोला, अरू साथीहरूसँग पनि सेयर गर्नुहोला। र आजसम्म यदि हजुरले सब्सक्राइब गर्नुभएको छैन भनेदेखि हाम्रो यो युट्युब च्यानलको सब्सक्राइब बटन छ, यहाँ तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ। र यति भन्दै हजुरबाट आज बिदा हुन्छु। तपाईँको दिन शुभ रहोस्, तपाईँको मनमा सत्य जिज्ञासा जागोस् भन्ने कामना गर्दै म यहाँबाट बिदा हुन्छु। नमस्कार।